त गाइस, मैले चाहिँ दुईवटा टिकट ल्याएको छु। दुईवटा टिकट के को भन्नु होला, एउटा चाहिँ 25 रुपियाँ चाहिँ यो भित्र छिरेको, पहिलो गेटबाट छिरेको हो। अनि दोस्रो चाहिँ म 60 रुपियाँ चाहिँ यो भित्र यो पार्कहरू घुमेको हो। अब यहाँबाट चाहिँ म तपाईँहरूलाई यस्तो बवाल बवाल छ यहाँनिर ठाउँहरू होइन, यस्तो राम्रो राम्रो, मलाई हेर्दै लोभ लाग्छ। आहा, यहीँ बसेर मजाले वर्ष वर्ष बिताउँ जस्तो लाग्छ कि यो ठाउँ, त्यस्तो ठाउँ छ है। अनि यहाँहरूको फुलहरू भयो, रङ्गी चङ्गी फुलहरू यस्तो राम्रो राम्रो, अझै मान्छे भरेको छैनन्। म चाहिँ अलिक छिटो नै आएँ, 10 बजेमा टाइममा आएको छु, त्यही भएर मान्छे खासै पनि छैनन्। यहाँ भनेको सन्डेको दिन चाहिँ, आइतबार दिन चाहिँ यति धेरै मान्छेहरू हुन्छन्। अब माथि गएर देखाउँछु तपाईँहरूलाई। अब यहाँ त अब देखिन, ए फुलहरू हेर्नुहोस्, यहाँ भित्र छिर्दाखेरि यस्तो छ है। हरेक फुलहरू पाउँछ यहाँनिर, हरेक फुलहरू, एउटा मात्र होइन कि हरेक थरी थरीका फुलहरू पाइन्छ यहाँनिर। हो, मान्छेहरू टन्नै आउँछ। आज त खासै मान्छेहरू छैन यहाँनिर। कताबाट जाऊँ, कताबाट जाऊँ। दोस्रो टनेल हो फेरि। यहाँ पनि राम्रो राम्रो फुलहरू छ। यहाँबाट हेर्नुहोस् अब। मैले यहाँनिर एउटा भिडियो पनि बनाएको थिएँ मैले एउटा पहिला यहाँनिर भिडियो पनि मेरो राम्रो भ्युजहरू गएको थियो। पहिला त्यो होइन, पहिला त खासै त्यस्तो मेरो भ्युज त होइन, तर भए पनि जे होस्, पहिलाभन्दा त अहिले त धेरै राम्रो छ। पहिला त खासै भ्युज त होइन। रातिमा चाहिँ यस्तो राम्रो देखिन्छ कि यहाँनिर है, यो पुरा यो लाइटहरू, यो जुन यो छ, यो आकार बनाएको छ, लाइटहरू हुन्छ नि त, यस्तो दामी दामी देखिन्छ यहाँनिर है। अब माथि गएर देखाउँछु, माथिबाट यहाँको तलको भ्यूहरू यस्तो खतरा देखिन्छ क्या है। जाऊँ न त माथितिर। वाउ, ठाउँ चाहिँ हेर्नु न, यस्तो मजाले बसेको छ है, ट्याक्क लगाएर। आहा, यो चाहिँ के हो खास गरी? यो बाघ हो कि के हो के हो, मैले बुझ्न सकिनँ यसको आकार। माथि जाउँ न त, माथितिर। अब यो ठाउँमा तपाईँहरू पनि आउनु होला कि, एकपटक आउनु होला कि, यस्तो राम्रो ठाउँ छ कि। यहाँको बारेमा त मलाई त्यति थाहा छैन, तर भए पनि नेपाल जस्तै हो क्या यो ठाउँ भनेको, नेपाल जस्तै हो। सायद मेरो खुट्टामा जुका त आउला, यहाँनिर जुका यस्तो लाग्छ कि पानी कतिखेर पर्ने भन्ने कुरा थाहै छैन। डाँडा काँडा कुहिरोले भरिरहेको छ है। उता पारी गाईहरू चर्दैछन् मजाले, कुहिरो लागेको छ डाँडा काँडामा। यस्तो ठाउँमा आउनु पाएपछि कसले मजा आएन त। यतातिर जाऊँ, यतातिर पनि त्यस्तै नै छ। त्यो बारी भ्यू टावर भइहाल्यो, माथि त्यो टावर, के टावर भन्छ त्यहाँ, त्यहाँ माथि गइला। आहा, यस्तो यस्तो ठाउँमा गएपछि अनि भिडियोको भ्युज नआउला त। सबैजनालाई सेयर गरिदिनु होला भिडियोलाई। अब त्यहाँ पारि जानु बाँकी छ, त्यहाँ पारि गएर पनि अब तपाईँहरूले देखाउने हो। आजभोलि यहाँनिर यस्तो दामी भएको छ क्या है, घाँसहरू उम्रेर हरियाली, पुरा हरियाली, जता हेऱ्यो त्यतै हरियाली। हामी पहिला त्योमा आएको थियौँ है, त्यो भ्यू टावरमा चढेको थियौँ हामी पहिला। हामी साथी टन्नै थियौँ, 12-13 जना साथीहरूसँग आएको। आहा, ठाउँ चाहिँ हो। आहा, कस्तो चिसो छ हौ, कस्तो चिसो छ। माथि गएर देखाउँछु म। गाइस, म चाहिँ माथिबाट देखाएको छु, आनन्द छ यार, क्या मजाको बाट। कुहिरो हेरौँ न, कुहिरो आएको, आमामामा, खतरा कुहिरो आइरहेछ त है। ल गाइस, अब पार्ट 2, पार्ट 3, पार्ट 4 जति हेर्ने मन छ, भिडियो चाहिँ खतरा खतरा आउँछ। सबैजनाले सेयर चाहिँ गर्नु नभुल्नु होला सबैजनालाई है। यति मिहिनेतसँग ल्याएको बनाएको छु भिडियो, यति मिहिनेत गरेर आएको छु यो ठाउँमा है, सबैजनाले माया गरिदिनु होला।